नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोले बगाएको बसका यात्रुको शव भारतसम्मै पुगेको पाइएको छ। पहिरोसँगै त्रिशुली नदीमा खसेका दुईवटा बस अझै बेपत्ता छन् भने यात्रुको शव वाल्मीकि नहरसम्मै भेटिन थालेका छन्। नारायणी नदी हुँदै नवलपरासी सुस्तापूर्व त्रिवेणीको गण्डक ब्यारेज भएर वाल्मीकि नहरमा पुगेको अवस्थामा आइतबार दुईवटा शव भेटिएको छ। ती शव पनि सिमलताल दुर्घटनामा परेका यात्रुकै भएको पुष्टि भएको छ। नहरमा भेटिएका दुई पुरुषको शव चितवन ल्याइएको छ। आइतबार नै नवलपरासी पश्चिम स्थित सुस्ता गाउँपालिकाको वडा नम्बर 4 स्थित नारायणी नदी किनारमा एक पुरुषको शव फेला परेको थियो। शव आज चितवन ल्याइएको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। सिमलताल दुर्घटनामा परेका दुईवटा बसमा गरी कम्तीमा 65 यात्रु सवार थिए। तीमध्ये 3 जनाले पौडिएर ज्यान जोगाएका हुन् भने बाँकी यात्रु बससँगै त्रिशुलीमा बेपत्ता भएका छन्। बेपत्ता भएका यात्रुमध्ये अहिलेसम्म 11 जनाको शव फेला परेको छ। तीमध्ये 7 जनाको शनाखत भएको छ भने 4 जनाको शनाखत हुन बाँकी छ। भारतको बिहार बेतिया जिल्ला पश्चिम चम्पारण बस्ने 40 वर्षीय सजात अन्सारी, 30 वर्षीय भारतीय नागरिक जयप्रकाश ठाकुर, 28 वर्षीय भारतीय नागरिक ऋषिपाल शाह, चितवनको माडी नगरपालिका 1 बस्ने 22 वर्षीय विकास परियार, सर्लाहीको बरथवा नगरपालिका 3 बस्ने 19 वर्षीय रमित कुमार माझी, भरतपुर महानगरपालिका 22 पदम पोखरीका 22 वर्षीय सुदीप विक, रौतहट जमुनामाई 4 बस्ने 17 वर्षीय रौपा मियाको शव शनाखत भएको हो। शनाखत नभएका शव भरतपुर अस्पतालको शव गृहमा राखिएको छ। वाल्मीकि नगरमा भेटिएको एउटा शव, नवलपुर मध्यबिन्दुमा भेटिएको एउटा शव, पश्चिम नवलपरासीको सुस्ता 4मा भेटिएको एकवटा र भरतपुर 26 सिसुवारमा भेटिएको एकवटा शवको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी बेसराज रिजालले जानकारी दिनुभयो। आज पनि बेपत्ताको खोजी कार्य जारी राखिएको र चितवनसँगै नवलपरासी पूर्व र पश्चिम दुवै जिल्लामा सुरक्षाकर्मी परिचालन गरिएको प्रजिय यादवले जानकारी दिनुभएको छ।
सबैजनालाई नमस्कार। तपाईहरु अहिले नारायणी अनलाइन हेर्दै हुनुहुन्छ। हामी यतिखेर शिवघाटभन्दा थोरै तल आइपुगेका छौँ। एउटा भङ्गालो छ यहाँ। यो भङ्गालोलाई हामीले अब एकचोटि खोजी गर्दैछौँ, यहाँ केही फेला पर्छ कि भनेर। सबैजना यहाँ हाम्रो नेपाल प्रहरीका विपद टोलीले खोज्नको लागि जाँदै हुनुहुन्छ उहाँहरू। यो पानीको बहाव निकै बढी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। चारजना एक आपसमा समातेर अगाडि बढ्नु भएको छ। पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि चाहिँ लासहरू बगाएर धेरै टाढा लगेको हुन सक्ने अनुमान हामीले यो पानीको बहावलाई देखेर नै गर्न सक्छौँ। हिजोको भन्दा पानी आज केही थोरै बढेको छ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ। उहाँहरूले एउटा त्यहाँनिर चाहिँ केही हामी अघि त्यताबाट आउँदाखेरि चाहिँ केही गन्ध आएको जस्तो भयो, अनि त्यही भएर यहाँ चाहिँ हाम्रो बोट रोकेर यो झ्याङभित्र केही अड्केको हुन सक्ने भएकोले यो गन्ध पनि छ यसमा।
तपाईहरु अहिले नारायणी अनलाइन फेसबुक लाइभमा हुनुहुन्छ। हामी यति बेला काभ्रे घाट भन्दा थोरै तल एउटा यो सानो एउटा टापु छ, यो टापुमा आइपुगेका छौँ। हामीले खबर पाए अनुसारले आज दिउँसो देवघाटमा भएको राफ्टिङको एउटा समूह छ, जुन चाहिँ चितवनबाट देवघाटसम्मको नदीको उमा चाहिँ उहाँहरूले राफ्ट गर्नुहुन्छ। उहाँहरूको टोलीहरू पनि आज यही सर्चको लागि आउँदै हुनुहुन्छ। उहाँहरू सायद हामी उहाँहरूसँगै सँगै जान्छौँ होला। सायद मुगलिन बजारले पनि लाइभ गर्नुहुन्छ होला। हिजो मुगलिन बजारका हाम्रा सञ्चारकर्मी विनोद श्रेष्ठ पनि गोलाघाटसम्म आउनुभएको थियो, उहाँहरूले पनि लाइभ गरिरहनु भएको छ। बस अहिलेसम्म भेटिएको छैन, बस भेटिएको छैन। सायद हामीले पनि त्यही अनुमान गरिरहेका छौँ, बसभित्र पनि हुन सक्छ। हिजो गैंडाकोटमा दुईटा शव अनि त्रिवेणी धामको नहरमा दुईटा शव भेटिएको थियो, तर अहिलेसम्म पुष्टि भएको छैन होला सायद। एकजना विशाल नेपालीजीले लेख्नु भएको छ, नवलपुरको सेरैमा एउटा शव फेला परेको छ। मोबाइल ट्र्याकिङ पनि गर्नुभएको छ। मोबाइल ट्र्याकिङ कस्तो, अब त्यो सिमल तालमा बस खसिसकेपछि मोबाइलहरू त्यहीँ सबैको अफ हुन्छ, पानी छिरेर अफ हुन्छ। ल लास्ट लोकेसन उहाँहरूले अहिले त्यो सानो त्यो झ्याङ अड्केको ठाउँमा चाहिँ सर्च गरेर फर्किनु भएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु कि हामीसँग नेपाल प्रहरीका एकजना सर, तपाईँलाई नारायणी अनलाइनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, हजुरको परिचय खुलाइदिनु।
म प्रहरी वरिष्ठ हवलदार राजेश गुरुङ।
हजुर,
यो चाहिने बस दुर्घटना पर बाढीले लगाएको मान्छेहरूलाई चाहिँ खोज्नको लागि हामी बिहान 9:30देखि अहिलेसम्म हामी लागि परेका छौँ। अहिलेसम्म हामी खोजी लागि परिरहेका छौँ। अब अहिलेसम्म अलिअलि भेटिरहेका छन् 4-5वटा। अझै पनि हाम्रो प्रयास जारी नै छ। हामी चाहिँ एकदम खाइ नखाई एकदम एकदम मनमुटाव लिएर चाहिँ हामी खोजी कार्य जारी राखिरहेका छौँ।
जस्तो अहिले तपाईँहरू यो एउटा झ्याङमा जानुभयो, त्यहाँ थोरै गन्ध पनि आएको थियो, अनि त्यसमा चाहिँ के त्यस्तो केही देखियो?
हजुर हजुर, त्यस्तो गन्ध त आएन, त्यो खासै त्यस्तो त देखेँ, तर एउटा ऊ के भन्छ यो त्यो चाहिँ बाख्रा छ नि, बाख्रा चाहिँ आएर चाहिँ त्यो सडाइरहेछ, बगाएर लिएर आएको, त्यही चाहिँ फेला भएर मान्छे हो कि भनेर गएको, तर चाहिँ त्यो बाख्रा बगाएर ल्याएर चाहिँ त्यसको गन्ध आएको थियो, अरू त्यस्तो केही रहेनछ।
हजुर हजुर,
तर
जस्तो आज हिजोको भन्दा पानीको बहाव थोरै बढी देखिएको जस्तो छ।
हल्का हिजोको भन्दा
अनि अब यो पानीको बहावले पनि त शवहरू तितर बितर हुन सक्छन्, धेरै टाढा पुर्याउन सक्छन्। जस्तो अब यहाँबाट अगाडि हामी गोलाघाटसम्म त जान्छौँ, गोलाघाटबाट उता चाहिँ कसरी सर्च भइरहेको छ?
धेरै टाढा पर्न सक्छ। उता पनि अटोले पनि खटिरहेका छन्, हामी चाहिँ अब यो नाराघाटदेखि लिएर हामी दोलाल घाटसम्म चाहिँ हामीले सर्च गरिरहेछौँ। अब अहिले भर्खर अब अहिले गन्ध गन्ध आएको जस्तो बाख्रा रहेछ त्यो। अब त्यस्तै हामी सर्च गर्दै जाउँ, कता कता के के फेला पर्दै जान्छ। त्यसपछि हामी चाहिँ तुरन्त जानकारी गर्ने गर्छौँ हामीलाई।
हुन्छ।